नेपाली जनताले थाहा पाउनुपर्ने कुरा के छ भने, मानौँ सपोज म कसैको घरमा भोज खान गएँ होइन, भोज खाँदाखेरि त्यो घरको चामल दाल तरकारी कहाँबाट आएको थियो त्यसको जवाबदेही मलाई बनाएर हुँदैन। रवि लामिछानेलाई गोर्खा मिडियामा काम गरे वापत त्यसको मालिकले जीवी राई जसलाई लुकाएको छ यहाँको पार्टीले, त्यसले कहाँबाट पैसा ल्यायो भन्ने हिसाबले उहाँलाई जवाबदेही बनाउन खोजेको छ कि। त्यस कारणले गर्दाखेरि सिधा मुद्दा भनेको यति मात्रै हो। र गोर्खा मिडियामा जुन तपाईँको केही एमाउन्टको कुराहरू आएको छ त्यो के छ भन्दाखेरि त्यो त स्वाभाविक हो नि। त्यहाँको कार्यकारी निर्देशकको हैसियतले कर्मचारीलाई तलब खुवाउनेदेखि लगायतको त्यो त उहाँको टिओआरमा नै पर्छ। त्यस कारणले गर्दाखेरि यति मात्रै हो मुद्दा। जहाँ जब वीरगञ्ज घुमाए पनि, चितवन घुमाए पनि, रूपन्देही घुमाए पनि, कास्की घुमाए पनि, जहाँ पनि तपाईँको फेक उहाँको नाउँ प्रयोग गरेर चाहिँ उहाँमाथि झुटा, मैले यसलाई झुटा मुद्दा भन्छु, लगाएको छ। र अन्य देशमा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूमा पनि अल्टिमेटली कोर्टले न्याय दिन्छ भन्ने मलाई विश्वास छ। अब उनीहरूलाई सर्वोच्च अदालतमा 73 नम्बर गयो, हामीले धेरै मेहनत गऱ्यौँ त्यो मुद्दामा, छोड्छ भन्ने मलाई पुरै विश्वास थियो, अनफर्चुनेटली हुन सकेन। तर चाहिँ आश अझै पनि हार्ने अवस्था छैन। फेरि जिल्ला र उच्चहरू कतैबाट बाटो खुल्यो भने सर्वोच्चले आफ्नो निर्णयलाई फेरि चाहिँ पुनर् रिभ्यू गर्छ भन्ने मलाई विश्वास छ।